हेलो साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope तपाईँहरू सन्चै हुनुहुन्छ है। सो आज फेरि पनि हामी अर्को एउटा सब टपिक लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। सो आज हामी त्यसको बारेमा केही कुराहरू भन्न गइरहेका छौँ। त्यसको बारेमा हामी केही बुझ्नेछौँ र मलाई लाग्छ सबैले यसको बारेमा बुझेको नै हुनुपर्छ, किनकि यो सबैले बुझ्ने खालको नै हुन्छ होइन। सो फर्स्टमा आज म के डिस्कसन गर्न चाहन्छु भन्दाखेरि यो जुन कपी हो, आजको टपिक हाम्रो कपी हुन्छ। यो कपी किताब होइन, यो कपी अर्को कपी जस्तो हामीले केही चिज होइन अरूबाट सिक्यो, अरूबाट होइन कपी गर्यो होइन, एक्ज्याक्ट हामीले अरू मान्छे के गरिरहेको छ होइन त्यसको कपी गर्यो भने, त्यसको हामीले त्यस्तै गर्न थाल्यो भने त्यो कपी भन्न सक्छ होइन, नक्कल गर्नु नै भन्नाले कपी हो। सो मलाई के लाग्छ भन्दाखेरि हामी जन्मदाखेरि होइन त्यति बेलादेखि नै हामी यदि आफ्नो वरिपरिका आफ्नो आमा बुबा, आफ्ना इन्भाइरोमेन्ट होइन, टिचरहरूको जुन जे छ होइन हाम्रो इन्भाइरोमेन्टमा हामी सबै चिज कपीबाट होइन सिकेका छौँ होइन। हामीले देखेर हेरेर नै धेरै चिज सिकेका हुन्छौँ। 90% भनौँ न, 80-90% हामी त्यस्तै नै हामी हेरेर नै सिकेका हुन्छौँ, अरूबाट नै सिकेका हुन्छौँ, कपी गरेर नै सिकेका हुन्छौँ। सो एउटा बुक मैले पढ्दाखेरि होइन कपीकेट मार्केटिङ भनेर एउटा बुक छ होइन, धेरै राम्रो बुक छ। त्यसमा त्यही भनेको छ राइटर, त्यही भन्दै हुनुहुन्छ कि जुन हामीले जन्मिँदाखेरि त्यति बेलादेखि नै हामी केही न केही चिज कपी गरेर नै जे छौँ हामी अहिले आज प्रेजेन्ट टाइम होइन, सो हामी कपीबाट नै त्यति त्यो भएका छौँ होइन। सो म्याक्सिमम् मैले भने नि 80-90% हामी त्यही अरूबाट सिकेका, अरूबाट होइन देखेका कुराबाट नै हामी यतासम्म आएका छौँ। र यो जुन स्टेटमा जुन तपाईँ जुन पोजिसनमा हुनुहुन्छ होइन, त्यसमा तपाईँ त्यहीको कारण होइन, कपीको कारण नै हुनुहुन्छ भनेर त्यो भनेको छ। किनकि हामी जुन जे देख्छौँ होइन त्यही हामी गर्न रुचाउँछौँ नि त। जस्तो एउटा सानो इक्जाम्पल हो, जस्तो बच्चाहरू होइन, किड्सहरू जुन तिनीहरू देख्छन् हामीहरूबाट, जुन हामीहरू गरिरहेका हुन्छ वा तिनका आमा बुबाले जे गरिरहेका हुन्छ त्यही बच्चाले ट्राई गर्छ क्या, त्यस्तै गर्न थाल्छ हो। र यसैसँग सम्बन्धित मैले एउटा कहीँ मैले पढेको थिएँ कि जुन तपाईँ वा म जे अहिले छु नि, अहिले जुन छौँ नि हामी, त्यो हामीमा भन्नाले त्यो जुन इन्भाइरोमेन्टमा छन् नि त्यसको थट, त्यसको विचार होइन, त्यसको फिलिङ, त्यसको इमोसन होइन, सबै त्यो छ क्या। 80% त्यो छ। हामी त 20% मात्र हो क्या, 80% त्यो चिजहरू छ क्या हाम्रो इन्भाइरोमेन्टमा। हामीले जुन हाम्रो छिमेकीहरू, हाम्रो आफन्तहरूले के के हामीलाई, हाम्रो शिक्षकहरूले के के इनपुट होइन दियो हामीमा होइन, के के इन्फर्मेसन दियो, त्यो त हामी छौँ त होइन। र 20% हामी आफै छौँ। सो एउटा व्यक्तिमा होइन 80%, 70-80% होइन त्यसको वरिपरिका जुन थट्सहरू छन् होइन, तिनीहरूको जुन बस्ने छिमेकीहरू छन् तिनीहरूको त्यो थिङ्किङ हुन्छ क्या, त्यस्तो थिङ्किङ हुन्छ। सो त्यो हुन्छ क्या 80% हामीमा। सो यो नसोच्नु कि हामी 100% छौँ है। सो हामीमा त्यो छ, हामी 20% 25% मात्र छौँ र हामी त्यस्तै दुनियाँमा बसिरहेका छौँ क्या। सो सबैले हामी म वा तपाईँ मात्र होइन नि, सबै यस्तै गर्छ क्या, सबै कपी नै, धेरै जसो कपी नै गरेको हुन्छ होइन। सो हुन्छ अथेन्टिक होइन, आफ्नो भित्रबाट आएको हुन्छ, त्यही त 20% होइन, 10% 20% आएको हुन्छ आफ्नो भित्रबाट, नत्र हामी इन्भाइरोमेन्टमा जुन देखिरहेका हुन्छौँ, जुन हामीले देख्छौँ त्यही गर्छौँ क्या। सो हाम्रो यो दुनियाँ भनेको कपी जस्तो हो क्या, होइन? यस्तो कपीको दुनियाँमा हामी बसिरहेका छौँ भन्नाले नक्कल, होइन, गर्ने दुनियाँमा बसिरहेका छौँ। सो हामीले नक्कल म त खराब होइन भने म भन्दिनँ, होइन? किनकि नक्कल अब डिपेन्ड अन हामी के गरिरहेका छौँ, होइन, के कपी गरिरहेका छौँ, होइन? So that is a depend. So हामी यदि राम्रो चिज, होइन, बढिया एकदम राम्रो चिज हामी कपी गरिरहेका छौँ, so that is absolutely right. But त्यही चिज हामी यदि नराम्रो चिज पनि कपी गरिरहेको छ भने त्यो त हाम्रो फल्ट हो नि त, होइन? सो जहिले पनि कपी पनि गर्नु छ भने राम्रो चिजको, होइन, गर्ने हो, होइन? सो आजको लागि यति नै। हामी यही इन्फर्मेसन भन्न गइरहेका थियौँ। यही म, होइन, इन्फर्मेसन के भन्ने होइन, मलाई यो लाग्यो, होइन, म पनि रियलाइज गरेँ, होइन, वास्तवमा यो सही रहेको छ, होइन, सही रहेछ। अनि मैले सोचेँ तपाईँहरूले पनि म भनिदिउँ, होइन? So thank you for having me. So तपाईँहरू सुनिराख्नु भएको छ, धन्यवाद त्यसको लागि। फेरि हामी फेरि अर्को यस्तै यस्तै सानो सानो टपिकमा हामी यहाँ अडियोहरू, भिडियोहरू बनाउँदै गर्छौँ है। सो ओके, सो लास्टमा म एउटा टिप्स दिन चाहन्छु, होइन? टिप्स के भनौँ, सजेसन वा रिक्वेस्ट नै भनौँ, यो तपाईँको लागि र मेरो लागि पनि। सो हामीले कपीको बारेमा, कपी जस्तै हामीले भन्यौँ नि त, नक्कल हामी गर्छौँ, होइन? अरूको चिज हामी कपी गरेर नै यतिसम्म, यति पोजिसनमा आएका हुन्छौँ, होइन? सो हामी आफ्नो भित्र इन्टरनल थोरै चिज हुन्छ, होइन? So that is a fact. But यदि हामी कपी नै गर्छौँ भने हामी मनीको कपी किन गर्दैनौँ? हामी जुन रिचेस्ट म्यानहरू छन् तिनीहरूको कपी किन गर्दैनौँ, होइन? हो, कपी गर्नुपर्छ हो। जस्तै अब वारेन बफेको कुरा गर्यो भने ऊ त 13 सालमा नै त राम्रो त्यस्तो किताबहरू पढ्दै थियो नि त, the intelligent investor, कस्तो कस्तो बुकहरू थियो नि त। यदि हामीले त्यही त्यस्तो ह्याबिट यदि हामीले पनि त्यही एजबाट हामी स्टार्ट गरिदिएको भए हामीमा त केही न केही त अवश्य परिवर्तन हुन्थ्यो नि। योभन्दा हामीले 10 गुणा त इफेक्टिभ हुन्थ्यो नि त, होइन? सो हाम्रो पोजिसन अझ बेटर हुन्थ्यो नि त। हो, यदि हामीले त्यस्तो व्यक्तिहरूलाई, महान व्यक्तिहरूलाई कपी गर्न सक्यो भने अवश्य पनि हाम्रो फ्युचर, हाम्रो केरियर, हाम्रो सबै चिज राम्रो हुन जानेछन्, होइन? सो हामी जहिले पनि आफूभन्दा, किनकि मैले एउटा अझ मैले सुनेको थिएँ कि दोस्ती पनि, होइन, साथी पनि उसलाई बनाउनु पर्छ जससँग, होइन, वा तपाईँको त्यो साथी तपाईँभन्दा, होइन, ठुलो होस्, जेसुकैमा, जस्तै उमेरमा होस्, एजमा होस् या पैसामा होस्, होइन, वा अनुभवमा होस्, होइन, वा एजुकेसनमा, जुनसुकै चिजमा होस्, तिनीलाई यदि हामीले साथी बनाउन सक्यो भने तिनीहरूले हामीलाई केही दिन सक्छ, हामीलाई तिनीहरूले केही सिकाउन सक्छ। यदि हामीले त्यही आफूभन्दा सानो बच्चालाई हामी आफ्नो जस्तै आफू क्लासमेटलाई सपोज यदि हामी साथी बनायो भने तिनीहरू के भन्छन्, होइन? सानो बच्चाले भन्छन्, दाइ चक्लेट खानुहुन्छ, चक्लेट कसरी किन्ने, होइन? तिनीहरूको सानो विचार हुन्छ नि त, होइन? तिनीहरूको त्यो रिलेटेड हुन्छ। त्यही यदि हामीले आफू क्लासमेटसँग साथी गऱ्यो भने तिनीहरूले भन्छन् यो क्लासमा म्याम त्यस्तो छ, होइन, भनेको यो स्टुडेन्ट गर्ल्स यस्तो छ, होइन, त्यहीहरूको यो साथी यस्तो छ त्यस्तो छ, होइन, तिनीहरूको बारेमा मात्र डिस्कसन गर्छ। तर त्यही हामी आफूभन्दा, होइन, सिनियर, आफूभन्दा सुपेरियरलाई यदि हामीले साथी बनायो भने तिनीहरूले केही न केही हामीलाई दिन सक्छ नि त, अनुभव नै दिन सक्छ, केही न केही दिन सक्छ। सो that conclusion के छ भन्दाखेरि यहाँ हामीले त्यस्तो साथी, त्यसलाई साथी बनाउने जुन केही हामीभन्दा केही न केही त्यसमा एक्स्ट्रा चिज होस् क्या, एक्स्ट्रा जुन हामीलाई दियोस् होइन। र जो त्यो चिज हामीले एप्लाई आफ्नो जीवनमा गऱ्यो भने केही चिज हाम्रो लाइफमा होइन, हाम्रो जीवन स्टाइल केही न केही चिजले बेटर होस् होइन। सो आजको लागि म यही छुट्याएको थिएँ सायद होइन। सो अन्तमा भन्न चाहेँ र हस्, तपाईँहरू खुसी हुनुहोस् होइन, खुसी रहँदै हुनुहोस् होइन। सो आजको लागि म यति भन्दै यहाँहरूबाट म छुटिन चाहन्छु। हस्, धन्यवाद।